ज्योतिका पनि ज्योति स्वरूप परमात्मा, त्यस्ता परमात्मालाई हामीले एउटा सानो ज्योति किन देखाउनु पर्यो त भन्दा यो शरीर पनि ज्योति स्वरूप हो। विशाल ज्योति स्वरूप परमात्मा हुनुहुन्छ भने त्यही परमात्माको अंश हामी पनि हौं। अंशी परमात्मा हुनुहुन्छ भने अंश हामी छौं, शेषी परमात्मा हुनुहुन्छ भने शेष वस्तु हामी हौं भगवानका। त्यही भएर प्रभु यो भलै सानो यो दीपक तेज स्वरूप परमात्मा हजुरमा यो सानो एउटा जीवात्मा रूपी दियो हजुरमा अर्पण गर्दैछु प्रभु, यो जीवात्मा रूपी दीपक हजुरले स्वीकार गरिबक्सियोस् भनेर प्रार्थना गर्ने हो। जति पनि संसारका यी वस्तुहरू छन्, दिव्यता जहाँ जहाँ झल्किन्छ ती सबै वस्तु भगवानका लागि हुन्छन्। जब एउटा पुष्प पनि फक्रिरहेको छ भने उसको सार्थकता तब हुन्छ जति बेला ऊ भगवानको चरणमा गएर शोभायमान बन्न पाउँदछ। त्यस्तै भगवानले दिएका यी पुष्पहरू हेर्नुहोस् त, संसारमा कति धेरै मनुष्यहरू छन्, यी सबै कति धेरै जीवहरू छन्, यी सबै भगवानले फुलाएका यी पुष्पहरू हुन्। भगवानका यी संसार रूपी वाटिकामा फुलेका यी पुष्पहरू तब मात्रै सार्थक हुन्छन् जब यी सारा यी मनुष्य रूपी पुष्पहरू भगवानका चरणमा अर्पण हुन्छन्, अनि मात्रै जीवात्माको सार्थकता हुन्छ। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम्। रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनुं च प्रणमामि पुनः पुनः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण भगवान श्रीहरि श्रीमन्नारायण प्रभुका चरणारविन्दमा कोटिशः प्रणति निवेदन गर्दै समस्त भक्त भागवतहरूमा यथोचित नमन। सबैलाई जय श्रीमन्नारायणको अभिवादन। जय श्रीमन्नारायण। आज भगवानको अति प्रियतम मास पुरुषोत्तम मास अन्तर्गत 21औं दिवस। प्रथमतः हामी पाठ श्रवण गरौँ, तत्पश्चात पुनः कथामा प्रवेश गर्नेछौँ। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुरुषोत्तम मास माहात्म्ये अथ एकविंशोऽध्यायः। वाल्मीकिरुवाच। अनलोत्तारणं कृत्वा प्रतिमायास्ततः परं प्राणप्रतिष्ठां कुर्वीत ह्यन्यथा धातुरेव सा। प्रतिमायाः कपोलौ द्वौ स्पृष्ट्वा दक्षिणपाणिना प्राणप्रतिष्ठां कुर्वीत तस्यां देवस्य वै हरेः। अकृतायां प्रतिष्ठायां प्राणानां प्रतिमासु च यथा पूर्वं तथा भागः स्वर्णादीनां न देवता। अन्येषामपि देवानां प्रतिमास्वपि पार्थिव प्राणप्रतिष्ठा कर्तव्या तस्यां देवत्वसिद्धये। पुरुषोत्तम बीजेन तद्विष्णोरित्यनेन च तथैव हृदयेऽङ्गुष्ठं दत्त्वा सस्वच्च मन्त्रवित्। एभिर्मन्त्रैः प्रतिष्ठां तु हृदयेऽपि समाचरेत्। अस्यै प्राणाः प्रतिष्ठन्तु अस्यै प्राणाः क्षरन्तु च अस्यै देवत्वमर्चायै स्वाहेति यजुरीरयन्। मूलमन्त्रैरङ्गमन्त्रैर्वैदिकैरित्यनेन च प्राणप्रतिष्ठां सर्वत्र प्रतिमासु समाचरेत्। अथवा नाममन्त्रैश्च चतुर्थ्यन्तैः प्रयत्नतः स्वाहान्तैश्च प्रकुर्वीत तत्तद्देवाननुस्मरन्। एवं प्राणान् प्रतिष्ठाप्य ध्यायेत् श्रीपुरुषोत्तमम्। श्रीवत्सवक्षसं शान्तं नीलोत्पलदलच्छविं त्रिभङ्गललितं ध्यायेत् सराधं पुरुषोत्तमम्। देशकालौ समुल्लिख्य नियतो वाग्यतः शुचिः षोडशैरुपचारैश्च पूजयेत् पुरुषोत्तमम्। आगच्छ देवदेवेश श्रीकृष्ण पुरुषोत्तम राधया सहितश्चात्र गृहाण पूजनं मम। राधा सहित पुरुषोत्तमाय नमः। आवाहनं समर्पयामि। रत्नसमायुक्तं कार्तस्वरविभूषितम् आसनं देवदेवेश गृहाण पुरुषोत्तम। श्रृंगादि सर्वतीर्थेभ्यो मया प्रार्थनया हृतं तोयमेतत् सुखस्पर्शं पाद्यार्थं प्रतिगृह्यताम्। नन्दगोपगृहे जातो गोपिका नन्दहेतवे गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे। गङ्गाजलं समानीतं सुवर्णकलशस्थितम् आचम्यतां हृषीकेश पुराण।
पुरुषोत्तम। कार्यं मे सिद्धिमायातु पूजिते त्वयि धातरि पञ्चामृतैर्मया नीतैराधिका सहितो हरे। पयोदधिघृतं गव्यं माक्षिकं शर्करा तथा गृहाणे मानि द्रव्याणि राधिकानन्ददायक। योगेश्वराय देवाय गोवर्धनधराय च यज्ञानां पतये नाथ गोविन्दाय नमो नमः। गङ्गाजलसमं शीतं नदीतीर्थसमुद्भवं स्नानं दत्तं मया कृष्ण गृह्यतां नन्दनन्दन। पीताम्बरयुगं देवं सर्वकामार्थसिद्धये मया निवेदितं भक्त्या गृहाण सुरसत्तम। दामोदर नमस्ते स्तुत्राहि मां भवसागरात्। ब्रह्मसूत्रं सोत्तरीयं गृहाण पुरुषोत्तम। श्रीखण्डं चन्दनं दिव्यं गन्धाढ्यं सुमनोहरं विलेपनं सुरश्रेष्ठ प्रीत्यर्थं प्रतिगृह्यताम्। अक्षताः सुसुरश्रेष्ठ कुङ्कुमाक्ताः सुशोभिताः मया निवेदिता भक्त्या गृहाण पुरुषोत्तम। माल्यादीनि सुगन्धीनि मालत्यादीनि वै प्रभो मया हृतानि पूजार्थं पुष्पाणि प्रतिगृह्यताम्। ततः अङ्गपूजा। नन्दात्मजो यशोदायास्तनयः केशिसूदनः भूभारोत्तारकस्यैव ह्यनन्तो विष्णुरूपधृक्। पादौ गुल्फौ तथा जानु जघने च कटी तथा मेढ्रं नाभीं च हृदयं कण्ठं बाहुमुखं तथा नेत्रे शिरश्च सर्वाङ्गे विश्वरूपीणमर्चयेत्। पुष्पाण्यादाय क्रमशश्चतुर्थ्यन्तैर्जगत्पतिं प्रत्यङ्गपूजां कृत्वा तु पुनश्च केशवादिभिः चतुर्विंशतिमन्त्रैश्च चतुर्थ्यन्तैश्च नामभिः पीताक्षतेन सहितं पीतचन्दनसंयुतं पुष्पमादाय प्रत्येकं पूजयेत् पुरुषोत्तमं। वनस्पतिरसो दिव्यो गन्धाढ्यो गन्ध उत्तमः आघ्रेयः सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। त्वं ज्योतिः सर्वदेवानां तेजसां तेज उत्तमम् आत्मज्योतिः परं धाम दीपोऽयं प्रतिगृह्यताम्। नैवेद्यं गृह्यतां देवभक्तिं मे ह्यचलां कुरु ईप्सितं मे वरं देहि परत्र च परां गतिम्। इति नैवेद्यं मध्ये पानीयम् उत्तरापोषणम्। गङ्गाजलं समानीतं सुवर्णकलशे स्थितम् आचम्यतां ऋषिकेश त्रैलोक्यव्याधिनाशनम्। इदं फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफलावाप्तिर्भवेत् जन्मनि जन्मनि। गन्धकर्पूरसंयुक्तं कस्तूर्यादिसुवासितं करोद्वर्तनकं देव गृहाण परमेश्वर। पूगीफलसमायुक्तं सकर्पूरं मनोहरं भक्त्या दत्तं मया देव ताम्बूलं प्रतिगृह्यताम्। हिरण्यगर्भगर्भस्थं हेमबीजं विभावसोः अनन्तपुण्यफलदमतः शान्तिं प्रयच्छ मे। शारदेन्दीवरश्यामं त्रिभङ्गललिताकृतिं नीराजयामि देवेशं राधया सहितं हरिं। रक्ष रक्ष जगन्नाथ रक्ष त्रैलोक्यनायक भक्तानुग्रहकर्ता त्वं गृहाणे मां प्रदक्षिणां। यज्ञेश्वराय देवाय तथा यज्ञोद्भवाय च यज्ञानां पतये नाथ गोविन्दाय नमो नमः। विश्वेश्वराय विश्वाय तथा विश्वोद्भवाय च विश्वस्य पतये तुभ्यं गोविन्दाय नमो नमः। मन्त्रहीनेति मन्त्रेण क्षमाप्य पुरुषोत्तमं स्वाहान्तैर्नाम मन्त्रैश्च तिलहोमो दिने दिने। दीपः कार्यस्पखण्डश्च यावन्मासं च सर्पिषा पुरुषोत्तमस्य प्रीत्यर्थं सर्वार्थफलसिद्धये। यस्य स्मृत्येति मन्त्रेण नमस्कृत्य जनार्दनं यदूनं तत्तु सम्पूर्णं विधाय विचरेत् सुखम्। इत्थं श्रीपुरुषोत्तमं नवघनश्यामं सराधं मुदा सम्प्राप्ते पुरुषोत्तमे वनितले लब्ध्वा जनुर्मानवम्। भक्त्या यः परिपूजयेत् प्रतिदिनं कृत्वा गुरुं वैष्णवं भुक्त्वा ह्यत्र सुखं समस्तमतुलं गच्छेत् पदं पावनम्। इति श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे दृढधन्वोपाख्याने पुरुषोत्तम पूजन विधिर्नाम एकविंशोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हामीले पाठ श्रवण गर्यौं। योभन्दा पहिलेको प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ भगवान पुरुषोत्तमको यो अति प्रिय मासमा प्रतिदिन गर्नुपर्ने कृत्यहरू के के हुन् भन्ने विषयको चर्चा गर्यौं, जसमा प्रातः ब्रह्म मुहूर्तदेखि गरिने कर्महरू, नित्य कर्म, सन्ध्यावन्दन इत्यादि इत्यादि गर्दै गर्दै उपलिप्त जमिनमा लिपिएको भूभागमा, गोबरद्वारा शुद्धिकरण गरिएको भूभागमा दीप, कलश, गणेश आदिहरूको त्यहाँ विग्रह स्थापना गर्ने। तत्पश्चात मध्य भागमा दिव्य कलश राख्ने अनि कलशमाथि ती कलशभित्र पनि देवताहरूको आवाहन गरेर कलशमाथि एउटा थाली राख्ने, जुन थालीमा अष्टदल लेखिएको होस्। त्यहाँ बीचमा भगवान श्री पुरुषोत्तमको त्यहाँ स्थापना गर्ने भन्ने विषय। स्थापना गर्दा कसरी के को विग्रह बनाउनु पर्छ इत्यादि प्रसंगहरू अब यस 21औं अध्यायमा हामी श्रवण गर्नेछौँ। दृढधन्वाले सोध्दै हुनुहुन्छ वाल्मीकि मुनिलाई, प्रभो मलाई अब ती प्रतिमा आदिहरू कसको बनाउने, कसरी गर्ने, त्यसका पूजा विधिहरू के हुन्, पुरुषोत्तम भगवानका यी पूजा विधिहरू के हुन्, त्यो विधि पनि बताइबक्स्योस्। आफूले गर्ने आचरण आदिहरू त मलाई थाहा भयो भनेपछि वाल्मीकि मुनि भन्नुहुन्छ, अनलोत्तारणं कृत्वा प्रतिमायास्ततः परम। पहिले एउटा स्वर्ण प्रतिमा ल्याउने, राधा सहित पुरुषोत्तम भगवानको स्वर्णमय प्रतिमा, सुनको प्रतिमा बनाउने अनि ल्याएपछि पहिले अग्निमा त्यसलाई प्रतपन गर्नुपर्दछ अनि दिव्य आसनमा राखेर, जस्तो स्थानमा राख्ने हो त्यो निश्चित स्थानमा राखेर अब प्राण प्रतिष्ठा गर्नुपर्दछ। जबसम्म प्रतिमाको प्राण प्रतिष्ठा हुँदैन तबसम्म त्यो धातु मात्रै रहन्छ। त्यस्तै हामीले घरमा पूजा गरिने ती विग्रहहरू पनि, भगवानका स्वरूप विग्रह पनि जबसम्म प्राण प्रतिष्ठा गरिँदैनन् तबसम्म ती धातु मात्रै रहन्छन्। भगवान शालग्रामको प्राण प्रतिष्ठा गर्नु पर्दैन। त्यसै गरी नर्मदेश्वर भगवानको पनि प्राण प्रतिष्ठा गर्नु पर्दैन। अन्यथा अरू जति पनि धातुहरूद्वारा बनेका विग्रह हुन्छन् ती विग्रहहरूको प्राण प्रतिष्ठा गर्नुपर्दछ। प्रतिमायाः कपोलौ द्वौ स्पृष्ट्वा दक्षिण पाणिना, आफ्नो दाहिने हातले प्रतिमाका दुईवटै गालामा स्पर्श गरेर अनि अकृतायां प्रतिष्ठायां प्राणिनां प्रतिमासु च यथा पूर्वं तथा भाग स्वर्णादीनां न देवता। यसरी प्राण प्रतिष्ठा नगरेसम्म त्यहाँ देवताको वास हुन सक्दैन। अरू देवी देवताहरूको पनि, भगवान पुरुषोत्तमको त यो विधि छँदैछ, अरू देवी देवताहरूको पनि प्राण प्रतिष्ठा कर्म गर्दा यही नै विधि हुन्छ। पुरुषोत्तम बीजेन तद्विष्णोरित्यनेन च। प्राण प्रतिष्ठा गर्दा भगवान पुरुषोत्तमको बीज मन्त्रद्वारा स्पर्श गर्नुपर्दछ। मन्त्रहरूमा प्रत्येक अक्षरमा बिन्दुयुक्त ती बीज मन्त्रहरू हुन्छन्। ती बीज मन्त्रहरूद्वारा प्राण प्रतिष्ठा गर्ने अनि हृदय भागमा स्पर्श गर्दै भन्ने, अस्यै प्राणाः प्रतिष्ठन्तु अस्यै प्राणाः क्षरन्तु च। अस्यै प्राणाः प्रतिष्ठन्तु, यस प्रतिमामा भगवानका प्राणहरू आएर बसुन्। सम्पूर्ण इन्द्रियहरू भगवानका वाक, पाणी, पाद, पायु, उपस्थ, सर्वाणि इन्द्रियाणि, सबै प्रकारका इन्द्रियहरू यस प्रतिमामा आएर भगवानका यहाँ प्रतिष्ठित हुनुहोस् भनेर यस्तो प्रार्थना गर्ने। त्यसपछि मूल मन्त्रद्वारा अभिमन्त्रित गर्नुपर्दछ। अब यी सबै विधि थाहा छैन भने के गर्ने त भन्दा भगवानको नाम लिने अनि त्यो नाममा चतुर्थ विभक्ति प्रयोग गर्ने अगाडि ओमकार सहित। जस्तै पुरुषोत्तम भगवानको नाम छ भने ओम पुरुषोत्तमाय नमः भन्ने, यसै मन्त्रद्वारा ओम पुरुषोत्तमाय नमः, यहाँ भगवानको प्राण प्रतिष्ठा होस्, यहाँ भगवानका सम्पूर्ण इन्द्रियहरूको वास होस्, भगवानका ती दिव्य विग्रहमा स्पर्श गर्दै प्राण प्रतिष्ठा गर्नुपर्दछ। भगवानको जब प्राण प्रतिष्ठा हुन्छ तत्पश्चात भगवानलाई दिव्य स्थानमा विराजमान गराउने आसन राख्नुपर्दछ। आसन कुश अथवा भगवानलाई दिव्य रत्नहरूको बनिएको आसन अर्पण गर्ने। नाना रत्न समायुक्तं कार्तस्वर विभूषितम् आसनं देवदेवेश गृहाण परमेश्वर। हे परमेश्वर, जति सके त्यतिलाई नै हजुरको अर्चना गर्दैछु।
यो आसन हजुरले लिइबक्स्योस् भनेर यस्तो प्रार्थना गर्ने। त्यसपछि पाद्य जल चरण प्रक्षालन गर्नका निम्ति भनेर जल अर्पण गर्नुपर्दछ। कल्याणकारी तिनै लोकलाई कल्याण प्रदान गर्ने त्यस्ता चरण म हजुरका चरणहरू प्रक्षालन गर्दैछु। चरण प्रक्षालनका लागि दिइएको मद्वारा यो जल हजुरले ग्रहण गरिबक्स्योस्। पाद्यार्थं प्रतिगृह्यताम्। नन्दगोपगृहे जातो गोपिका नन्द हेतवे गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे। त्यस गोपीहरूको इच्छा अनुसार आफ्नो भक्तको उद्धार गर्नका निम्ति मथुरामा जन्म प्राप्त गरे तापनि, मथुरामा प्रकट हुनुभए तापनि आफू भने गोलोकमै जन्मिएको जस्तो बनाएर बस्ने त्यस्ता परमात्मा हजुरलाई मैले अर्घ्य प्रदान गर्दैछु। हे राधा सहित हुनुभएका पुरुषोत्तम भगवान, हजुरले यो अर्घ्य लिबक्स्योस् भनेर त्यसरी ध्यानपूर्वक अर्घ्य अर्पण गर्ने। त्यसै गरी आचमनीय जल अर्पण गर्ने। भगवानलाई आचमनीय जल गंगाजलम समानीतम सुवर्ण कलशस्थितम आचम्यताम ऋषिकेश पुराण पुरुषोत्तम। यो पनि आएन भने हे प्रभु मैले ल्याएको यो जल हजुरका लागि भनेर दुध, दही, घिउ, मह, शर्करा आदि यो मिश्रित भएको यो पञ्चामृत, यी पञ्चामृत हजुरले ग्रहण गरिबक्स्योस्। योगेश्वराय देवाय गोवर्धनधराय च। हे योगहरूका पनि ईश्वर भगवान योगेश्वर हुनुहुन्छ। अझै भागवत आदि शास्त्रहरूमा योगेश्वरेश्वरम कृष्णम यस्ता वाक्यहरू छन्। भगवान योगेश्वरका पनि ईश्वर हुनुहुन्छ। योगहरूका ईश्वर योगेश्वर, त्यस्ता योगहरूका ईश्वरका पनि जो ईश्वर हुनुहुन्छ त्यस्ता भगवान पुरुषोत्तम हजुरलाई मैले दिएका यी पदार्थहरू हजुरले ग्रहण गरिबक्सियोस् भन्दै ती पञ्चामृतद्वारा पनि स्नान गराइसकेपछि भगवानलाई तत्पश्चात पुनः जल शुद्ध जल अर्पण गर्नुपर्दछ। यसरी नाना विधले स्नान गराइसकेपछि तत्पश्चात वस्त्रद्वारा प्रोक्षण गर्ने, पुछेर भगवानलाई दिव्य ऊर्ध्वपुण्ड्र तिलक धारण गराउनु पर्दछ। भगवानले किन ऊर्ध्वपुण्ड्र धारण गर्नुहुन्छ भन्ने विषयमा भक्तहरूका लागि त भगवानको चरण चिन्ह हो भनेर भक्तहरूले लगाउनुहुन्छ। भगवानका चरणहरू यसरी दुईपट्टि लगाउनुहुन्छ। बीचमा तल नासिकाको मूल भागमा दिव्य कमल पुष्पको परिकल्पना गरेर यो आसन राखिन्छ अनि बीचमा भगवती जगदम्बिका महालक्ष्मीलाई स्थापना गरिन्छ। अनि भगवानले किन धारण गर्नुपर्छ त, भगवानले पनि यस्तै स्वरूपमा किन बस्नुपर्छ भन्ने विषयमा त्यो भगवानको स्वतन्त्र इच्छा हो। किनभने भगवान पनि भन्नुहुन्छ, अरे मेरा भक्तहरू मलाई पवित्र गर्छन्, त्यसकारण म आफ्ना भक्तहरूको श्री चरणलाई म धारण गर्छु भनेर भगवानले भक्तहरूका श्री चरण धारण गरिबक्सन्छ भने भक्तले भगवानका श्री चरणहरू धारण गर्नुहुन्छ। यसरी भगवानलाई दिव्य ऊर्ध्व पुण्ड्र धारण गर्ने। ऊर्ध्वं नयति यत् पुण्ड्रम, जसको ऊर्ध्व पुण्ड्र किन धारण गर्ने भन्दा हाम्रा यी शरीरहरू पनि ऊर्जामय छन्। ती ऊर्जाहरूलाई ध्यानद्वारा योग शक्तिद्वारा माथितिर लिएर जानुपर्छ। प्रत्येक चक्रहरूको चिन्तन गर्दै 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 एक पछि अर्को चक्रको चिन्तन गर्दै गर्दै माथितिर जानुपर्छ। अनि शतम चैका हृदयस्य नाड्यः इत्यादि इत्यादि उपनिषद वाक्यहरू छन्। अन्तिममा पनि प्राण छुट्ने बेलामा माथिबाट प्राण गयो भने त्यो शुभ मानिन्छ। ब्रह्मरन्ध्रबाट प्राण जाँदा अति राम्रो मानिन्छ। त्यस्तै हाम्रो ऊर्ध्व गतिका लागि हौँ हामी, हाम्रो अधोगति हुनु हुँदैन। ऊर्ध्व गतिका लागि हामी माथितिर जानु छ भन्ने संकेत पनि गर्दै हुनुहुन्छ ऊर्ध्वपुण्ड्रले। त्यो संकेत पनि गर्नका लागि अनि साथमा भगवानका यी चरणहरू पनि अति वरद छन्।
परम पवित्र छन्। गोपी चन्दन आदिद्वारा दिव्य बीचमा खाली भाग राखेर धारण गर्ने इत्यादि विधिहरू बताइएका छन्। त्यस्तै भगवानलाई पनि त्यस्तै स्वरूपमा राख्नु पर्दछ। भगवानलाई चरण चिन्हहरू, भगवानलाई दिव्य ऊर्ध्वपुण्ड धारण गराउने अनि वस्त्र आदिहरू धारण गराउने, यज्ञोपवीत धारण गराउने। दामोदर नमस्तेस्तु त्राहि मां भवसागरात् ब्रह्मसूत्रं सोत्तरीयं गृहाण परमेश्वर। हे भक्तिरूपी दाम्लोबाट बाँधिनेवाला परमात्मा, हजुरलाई मैले यो ब्रह्मसूत्र अर्पण गरेँ, हजुरले यसलाई ग्रहण गरिबक्स्योस् भन्दै अर्पण गर्नु अरे। भगवानलाई भगवान के द्वारा बाँधिनुहुन्छ त भन्दा भक्ति सूत्रोपनद्ध, भक्तिरूपी डोरीबाट बाँध्नुपर्छ। त्यही भएर त भगवती यशोदाले पनि भगवानलाई बाँध्न खोज्छिन्, तर भगवान बाँधिनुहुन्न। बार बार कोसिस गर्छिन्, प्रयत्न गर्छिन्, अन्त्यमा भगवानले स्वयं दया गरिबक्सन्छ र अनि उनी बाँध्न सफल हुन्छिन्। बाँध्दा यी दुई अङ्गुल डोरी हमेसा कम पर्छ अरे यशोदाले बाँध्दै गर्दा। किन यस्तो हुन्छ भन्दा दुई अङ्गुल भनेका भगवानले गर्नुपर्ने कृपा अनि भक्तको परिश्रम, भक्त परिश्रम र भगवत कृपा, यति दुईवटा यी नै दुई अङ्गुल बाँकी छ भगवानलाई बाँध्नका लागि। जुन दिन यी दुईवटा कुराहरू पुरा हुन्छन्, आफूले पनि परिश्रम गर्नु पर्यो, भगवत प्राप्तिको त्यो लालसा जाग्नु पर्यो, जिज्ञासा हुनु पर्यो अनि भगवानले पनि कृपा गरिबक्सनु पर्यो। यति दुईवटा कुरा भएपछि अनि भगवान जहाँ भनो त्यहाँ, त्यही भएर त भगवानले प्रतिज्ञा गर्नुभएको छ अहं भक्त पराधीन भनेर। यसरी यी दामोदर, त्यस्ता दामोदर भगवानले मैले दिएको यो सूत्र स्वीकार गरिबक्स्योस्, यस्ता भावका साथमा ब्रह्मसूत्र अर्पण गर्ने। अक्षतास्तु सुरश्रेष्ठ कुङ्कुमाक्ताः सुशोभिताः। विशेष गरी भगवान शालग्रामलाई, भगवान विष्णुलाई अक्षता अर्पण नगर्ने भन्ने अनेक शास्त्रीय विधिहरू छन्, जसमा तिल रूपी अक्षता आदि अर्पण गर्न सक्छौँ। तिल नै भगवानलाई अर्पण गर्ने अक्षता हो। माल्यादीनि सुगन्धिनी, माला आदिहरू अर्पण गर्ने भगवानका लागि दिव्य ती पुष्पहरू, जति पनि संसारका यी वस्तुहरू छन्, दिव्यता जहाँ जहाँ झल्किन्छ ती सबै वस्तु भगवानका लागि हुन्छन्। जब एउटा पुष्प पनि फक्रिरहेको छ भने उसको सार्थकता तब हुन्छ जति बेला ऊ भगवानको चरणमा गएर शोभायमान बन्न पाउँदछ। त्यस्तै भगवानले दिएका यी पुष्पहरू हेर्नुहोस् त, संसारमा कति धेरै मनुष्यहरू छन्, यी सबै कति धेरै जीवहरू छन्, यी सबै भगवानले फुलाएका यी पुष्पहरू हुन्। भगवानका यी संसार रूपी वाटिकामा फुलेका यी पुष्पहरू तब मात्रै सार्थक हुन्छन् जब यी सारा यी मनुष्य रूपी पुष्पहरू भगवानका चरणमा अर्पण हुन्छन्, अनि मात्रै जीवात्माको सार्थकता हुन्छ। यो भाव गर्दै भगवानलाई जे छ आफ्नो अगाडि, जस्तो अवस्था छ, जस्तो व्यवस्था छ, त्यही अनुसार भगवानलाई दिव्य दिव्य कुराहरू अर्पण गर्नुपर्दछ। यसरी माल्य आदिहरू अर्पण गरिसकेपछि भगवानका प्रत्येक अङ्ग अङ्गको पूजन गर्नुपर्दछ। नन्दात्मजो यशोदायास्तनयः केशिसूदन, यिनै हे नन्दात्मजाय नमः, यशोदायास्तनयाय नमः, केशिसूदनाय नमः भन्दै भन्दै यिनै नामहरूमा चतुर्थी विभक्ति लगाएर नमः अन्त्यमा पद जोडेर भगवानका यी दिव्य मंगलमय नामहरूद्वारा भगवानको अर्चना गर्नुपर्दछ।
भगवानलाई अर्चना गर्नका निम्ति भगवानको नाम नै महत्त्वपूर्ण हुन्छ, किनभने भगवान भन्दा पनि नामको महिमा ठुलो भनेर सन्तहरूले बताउनुहुन्छ। भगवानको दिव्यता नै भगवानको नामका माध्यमले हुन्छ। तसर्थ भगवानका नै नामहरूद्वारा पादौ गुल्फौ तथा जानु जघने च कटी तथा, भगवानको अङ्ग पूजन गर्ने क्रममा पहिले भगवानका चरणबाट सुरु गर्नुपर्दछ। प्रद्युम्नाय नमः पादौ पूजयामि, अनिरुद्धाय नमः गुल्फौ पूजयामि, श्रीकण्ठाय नमः जानु पूजयामि। यसरी भगवानका प्रत्येक अङ्ग अङ्गको पूजन गर्ने। यदि ती मन्त्रहरू पनि याद छैनन् भने भगवानका 24 मन्त्रहरू छन्। केशवाय नमः, नारायणाय नमः, माधवाय नमः इत्यादि इत्यादि भगवानका दिव्य 24 विशेष गरी यी मन्त्रहरू छन्। ती मन्त्र स्मरणमा राख्ने अनि भगवानलाई तुलसी दल, तिल आदिहरूद्वारा अर्चना गर्नुपर्दछ। जब अङ्ग पूजा गरिन्छ अनि भगवानलाई दिव्य सुगन्धित द्रव्यहरूद्वारा धूप अर्पण गर्नुपर्दछ। संसारको सबैभन्दा उत्तमभन्दा उत्तम वस्तु जुन छ, उत्तमभन्दा उत्तम पदार्थ जुन छ, त्यो भगवानलाई अर्पण गर्नुपर्दछ। हे प्रभु, यो उत्तमभन्दा पनि अति उत्तम यो धूप हजुरले ग्रहण गरिबक्सियोस्। अनि दीप अर्पण गर्नुपर्छ भगवानलाई। हजुर तेजहरूका पनि तेज हुनुहुन्छ अनि तेजका पनि तेज रूपी परमात्मालाई तेज स्वरूप यो ज्योति मैले प्रदान गर्दैछु, हे प्रभु हजुरले लिबक्सियोस् भन्दै प्रार्थना गर्ने। भगवानलाई दियो किन बालेर देखाउने त? के भगवान स्वयं अन्धकारमा हुनुहुन्छ र? भगवानका ती ज्योतिहरू त्यति सामर्थ्यशाली छैनन् जुन हामीले भगवानलाई दियो देखाउनुपर्छ, बत्ती बालेर देखाउनुपर्छ। कारण के हो? ब्रह्माण्ड भन्दा माथि एउटा दिव्य ज्योति छ जसमा तीनवटा विशेष गरी लोकहरू छन्। विष्णुलोक, गोलोक, शिवलोक आदि गरेका यी तीनवटा दिव्य दिव्य लोकहरू छन्। यस्ता अनन्तानन्त ब्रह्माण्डहरू छन्। ती सबैलाई एउटा चम्किलो ज्योतिले प्रकाशित गरिरहेको हुन्छ। त्यसलाई कसैले पनि प्रकाशित गर्नुपर्ने आवश्यकता छैन, किनभने त्यहाँ न तद्भासयते सूर्यो न शशाङ्को न पावकः। त्यहाँ न सूर्यको ज्योति पुग्दछ न चन्द्रमाको ज्योति पुग्छ। त्योभन्दा पनि माथि उठिसकेपछि त्यहाँ दिव्य स्वयं प्रकाशमान भएको त्यस्तो ज्योति छ। त्यस्ता ज्योतिका पनि मालिक, ज्योतिका पनि ज्योति स्वरूप परमात्मा, त्यस्ता परमात्मालाई हामीले एउटा सानो ज्योति किन देखाउनु पर्यो त भन्दा यो शरीर पनि ज्योति स्वरूप हो। भगवान जब त्यो ज्योति स्वरूपका हुनुहुन्छ भने, विशाल शरीर भएका विशाल ज्योति स्वरूप परमात्मा हुनुहुन्छ भने त्यही परमात्माको अंश हामी पनि हौँ। अंशी परमात्मा हुनुहुन्छ भने अंश हामी छौँ। शेषी परमात्मा हुनुहुन्छ भने शेष वस्तु हामी हौँ भगवानका। त्यही भएर प्रभु, यो भलै सानो यो दीपक तपाई तेज रूपी हजुरमा, तेज स्वरूप परमात्मा हजुरमा यो सानो एउटा जीवात्मा रूपी दियो हजुरमा अर्पण गर्दैछु प्रभु, यो जीवात्मा रूपी दीपक हजुरले स्वीकार गरिबक्सियोस् भनेर प्रार्थना गर्ने हो। भगवानलाई देखाउनु पर्ने आवश्यकता छैन, किनभने वैकुण्ठ, गोलोक आदि नाम गरेका ती लोकहरू स्वयं प्रकाशित छन्। त्यसकारण त्यो भाव राख्नु पर्दछ। अनि नैवेद्यम गृह्यताम देव भन्दै, हे प्रभु अब नैवेद्य मैले निवेदन गरेँ, यो नैवेद्य पनि हजुरले स्वीकार गरिबक्सियोस्। बनाएका जति पनि सामग्रीहरू छन् ती सबै भगवानलाई निवेदन गर्ने अनि त्यस्तो वस्तु मात्रै निवेदन गर्ने जुन सात्विक होस्, भगवानले जुन कुरा ग्रहण गर्नुहुन्छ त्यस्ता प्रकारका वस्तु पाक गर्ने, राम्रोसँग त्यसलाई बनाउने, तत्पश्चात तुलसी पत्र त्यहाँ राखेर भगवानलाई अर्पण गर्ने। भगवानले तुलसी पत्र बिना, तुलसी मञ्जरी बिना भगवानले केही पनि वस्तु स्वीकार्नुहुन्न। यसरी अनि किन यसरी गर्नुहुन्छ त? भगवानलाई पनि त्यस्ता ती नियमहरू, अनि यो भए मात्रै गर्ने, नभए म ग्रहणै गर्दिन भन्ने त्यस्तो स्वभाव किन? परमात्माले तुलसी बिना किन ग्रहण गर्नुहुन्न त भन्दा तुलसी भनेकी भक्ति हुनुहुन्छ, श्रद्धाको नाम हो तुलसी। जहाँ श्रद्धा छ त्यहाँ भगवानले ग्रहण गर्नुहुन्छ, जहाँ श्रद्धा छैन त्यहाँ भगवानले ग्रहण गर्नुहुन्न। श्रद्धाकी प्रतिमूर्ति हुनुहुन्छ तुलसी देवी। तत्कारण तुलसी पत्र बिना भगवानले केही कुरा पनि ग्रहण गर्नुहुन्न। र तुलसी अर्पण गर्यौं हामीले, तर त्यसमा भाव भने पटक्कै पनि छैन भने त्यो पनि वस्तु भगवानले ग्रहण गर्नुहुन्न। त्यसकारण श्रद्धा भक्ति भावका साथमा भगवानलाई अर्पण गर्नुपर्दछ। अर्पण गर्दा प्रभु सारा संसारका मालिक हजुर, सबै पदार्थका मालिक हजुर, अन्तिममा सबै पदार्थहरू गएर लीन हुने स्थान भनेको तपाईँ, त्यस्ता परमात्मालाई मैले मेरा अधीनभित्र रहेका यी वस्तुहरू जे जति उपलब्ध छन् ती हजुरलाई टक्र्याएँ भन्ने त्यो भाव गर्नुपर्दछ। सर्वं त्वदीयं मम नास्ति किञ्चित् स्मरामि नारायण त्वं मदीयः। हे प्रभु, सबै हजुरकै छन्, मम नास्ति किञ्चित, मेरो केही पनि छैन, तर पनि मेरा यी अधीन भनेर मैले व्यवहार रूपमा जतिलाई आफ्नो मानेर गर्दैछु ती पनि हजुरका हुन् है। मैले हजुरलाई अर्पण गरेँ, हजुरको वस्तु हजुरलाई नै अर्पण भनेर यो भाव राख्नु पर्दछ। घन्टीमा गरुडको वास हुन्छ। गरुड भगवानका दिव्य वाहन हुनुहुन्छ अनि गरुड भनेको ज्ञानका प्रतिमूर्ति हुनुहुन्छ, वेदात्मा हुनुहुन्छ। उहाँका ती पंखहरूद्वारा पनि वेदका ध्वनिहरू निस्किन्छन्। ज्ञानका प्रतिमूर्ति हुनुभएका कारणले गर्दा हामीले बजाएको, हामीले बोलेका ती मन्त्रहरूमा शुद्धि नहोलान्, केही मात्रा नपुग्ला, कतिपय पढ्नुपर्ने त्यति बेला मन्त्रहरू पढ्न नसकिएला, त्यो सबैको परिपूर्ति होस् भनेर भगवानलाई नैवेद्य निवेदन अर्पण गरेपछि घण्टानाद गर्नुपर्दछ। अनि त्यसपछि भगवानलाई ताम्बुल आदिहरू अर्पण गर्ने, मधुपर्क अर्पण गर्ने, दिव्य श्रीफल अर्पण गर्ने। प्रभु यो फल हजुरलाई मैले अर्पण गरेँ। तेन मे सफला वाप्तिः भवेत् जन्मनि जन्मनि। परमात्मा रूपी लक्ष्य मैले प्राप्त गर्न सकौँ, यही भाव राख्दै हे प्रभु यो श्रीफल हजुरलाई मैले अर्पण गरेँ। श्रीफलै किन भन्दा श्रीफल भनेको ऐश्वर्य पनि हो। श्रीफल भनेको ऐश्वर्यको प्रतीक हो। हामीले त्यो हे प्रभु यो ऐश्वर्य पनि हजुरको हो है, यो ऐश्वर्य रूपी फल पनि हजुरको हो, मैले जे जति कमाएको छु त्यो हजुरकै then हो, त्यही भएर मैले हजुरकै चरणमा अर्पण गरेँ भन्ने भाव राख्ने। किनभने आफूले गरेका कर्म, आफूले आर्जित गरेका ती ऐश्वर्यहरू आफूसँगै राखिरहँदा पनि अभिमान आउन सक्छ। त्यही भएर त्यसलाई यो त भगवानको भनेर भगवानमा समर्पण गरिहाल्नु पर्दछ। यसरी दिव्य श्रीफल अर्पण गरेपछि भगवानलाई निराजन गर्नुपर्दछ। हे प्रभु, राधया सहित राधा सहित हुनुभएका त्यस्ता परमात्मा हजुरलाई मैले यो निराजन अर्पण गरेँ। हे प्रभु, हे जगतका नाथ, रक्ष रक्ष जगन्नाथ, रक्ष त्रैलोक्य नायक, भक्तानाम अनुकर्तारम भक्तानुग्रहकर्ता त्वं गृहाणे मां प्रदक्षिणां भन्दै भगवान पुरुषोत्तमको 4 पटक परिक्रमा गर्नुपर्दछ। अनि त्यस्ता यज्ञेश्वर भगवानलाई निराजन आदि गरिसकेपछि पुष्पाञ्जलि हातमा लिने। पुष्पेश्वराय देवाय तथा यज्ञोद्भवाय च यज्ञानां पतये नाथ गोविन्दाय नमो नमः। हे यज्ञेश्वर, यज्ञका पनि ईश्वर परमात्मा, देवका पनि देव, हे यज्ञबाटै प्रकट हुनुहुने त्यस्ता परमात्मा, जुन यज्ञ जति पनि गरिन्छ ती यज्ञमा दिएका वस्तुहरू पनि हजुरसम्मै पुग्ने हुन्। त्यस्ता सबै जगतका नाथ हजुर गोविन्द हुनुहुन्छ। त्यस्ता परमात्मालाई म नमन गर्दछु भन्दै अनि साष्टाङ्ग प्रणति गर्नुपर्दछ। ईश्वराय विश्वाय तथा विश्वोद्भवाय च विश्वस्य पतये तुभ्यं गोविन्दाय नमो नमः। हे विश्वका पनि पालनकर्ता, उत्पत्तिकर्ता, सृष्टिकर्ता, लयकर्ता, स्थितिकर्ता सबै हजुर नै हुनुहुन्छ भन्ने त्यस्तो भाव राखेर विश्वेश्वराय विश्वाय, विश्वका ईश्वर हुनुहुन्छ, स्वयं विश्व स्वरूप नै हुनुहुन्छ। विश्वम विष्णुर्वषट्कार, भगवानका यह सहस्र नाममा पनि प्रथम नाम नै विश्व छ, भगवान स्वयं विश्व हुनुहुन्छ अनि विश्वका पति हुनुहुन्छ। त्यस्ता गोविन्द भगवानलाई नमन छ भन्दै नमस्कार गर्ने अनि प्रार्थना गर्नुपर्दछ। प्रभु, मैले गरेका यी कर्महरूमा कतिपय त्रुटि हुन गए होलान्, ती त्रुटिहरू हजुरले क्षमा गरिबक्सियोस्। श्रद्धा पुगेन होला, तर पनि हजुर भावग्राही हुनुहुन्छ। मैले भावद्वारा अर्पण गरेका यी वस्तुहरू हजुरले स्वीकार गरिबक्सियोस्, मैले गरेको पूजा हजुरले स्वीकार गरिबक्सियोस् भन्दै प्रार्थना गर्नुपर्दछ। ओम पुरुषोत्तमाय स्वाहा भन्ने यस्तो मन्त्रद्वारा नित्य हवन गर्नुपर्दछ। दीप, अखण्ड दीप प्रज्वलन गरेर भगवानलाई अर्पण गर्ने अनि अन्त्यमा हवन आदिहरू सबै विधि विधान सहित समापन गरिसकेपछि यस्य स्मृत्या च नामोक्त्या तपो यज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे तमच्युतम। हे अच्युत भगवान, कहिल्यै पनि पतन नहुने त्यस्ता परमात्मा, सबैलाई माथितिर लिएर जाने, सबैको उद्धार गर्ने त्यस्ता परमात्मा, मैले श्रुति स्मृति आदिहरू नजाने पनि, विधि विधान नजाने पनि जसो तसो गरे, हे प्रभु हजुर सन्तुष्ट हुनुहोस् भन्दै अन्त्यमा प्रार्थना गर्नुपर्दछ। यसरी नित्य भगवानको आराधना गर्ने विधि, भगवान पुरुषोत्तमको आराधना गर्ने विधि यहाँ बताइयो। अब यहाँभन्दा अगाडिका दिव्य प्रसङ्गहरू अब आउने सत्रमा हामी चर्चा गर्नेछौँ। अहिलेलाई भने जय श्रीमन्नारायण।